हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि नमस्ते। आज चाहिँ म चाहिँ बेडबाट नै के अरे भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हामी सबैजना घुम्न जान लागेको छौँ, त्यही भएर हामी चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ मेकअप सुरु हुँदैछ मान्छेहरूको। म चाहिँ मेकअप सेकअप केही गरेको छुइनँ, यत्तिकै कालो अनुहार जति मेकअप गरे पनि यस्तै हो होइन। त्यही भएर म चाहिँ अघि नै रेडी भइसकेको। अनि यहाँ आमाहरू चाहिँ रेडी हुनुहुँदैछ। म चाहिँ त्यहाँ क्याफे पनि जानुपर्ने छ। आज काम छोडी छोडी घुम्न जाँदैछौँ है हामी चाहिँ। अब हाम्रो चाहिँ एकदम फेमस ठाउँ, हाम्रै आफ्नै ठाउँको फेमस ठाउँ चाहिँ मान्छेहरू कहाँ कहाँ कहाँबाट आइसक्यो, तर अहिलेसम्म हामी चाहिँ गएकै छैनौँ क्या। अब चाहिँ हामी पनि अब होइन के भन्छ नि त्यो नजिकको के अरे आमा, एउटा त्यो उखान छ नि, उखान भनिदिनु न, बढी भनिदिनु त एउटा उखान।
नजिकको देउता टाढाको भूत।
नजिकको देउ, नजिकको भूत टाढाको देउता भनेको जस्तै हामीले चाहिँ नजिकको यसलाई चाहिँ हामीले चाहिँ वास्तै गरेको छैनौँ।
नजिकको भूत टाढाको देउता।
मान्छेहरू कहाँ कहाँबाट घुम्न आइरहेको छ। अब हामी चाहिँ फाइनली त्यहाँ घुम्न जान लागेको छौँ। त्यहाँको नजारा हेर्नु होला। तर म चाहिँ सुती सुती यत्रो ध्याब्रो अनुहार लिएर सुती सुती मैले चाहिँ भ्लग लिइरहेको छु। अब जानुपर्ने हुन्छ हामी हाम्रो मर्सिडिज के के अरे गाडीको नाम भन्नु पनि आउँदैन भगवान् मलाई त। हाम्रो आउँदैछ है BMW car आउँदैछ, हामीले त्यहाँनिर भनिरहेको छौँ, लिएर आउँदै होला नि। अब हामी चढेर जानेवालामा छौँ। स्टे ट्युन हेर्नु होला अन्तिमसम्म। अनि अन्तिमसम्म हेरेर मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला सबैजनालाई। अब नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। बाहिर चाहिँ यस्तो घाम लागिरहेको छ, हावा पनि चलिरहेको छ, तर हिँड्नु चाहिँ लास्टै गाह्रो भइरहेको छ। यहाँ चाहिँ शीतली लाएर हिरोनी भएर बसिराख्नु भएको छ, रेडी भएर। म पनि यहाँ रेडी भएर बसिरहेको छु, तर माथिल्लो घरको मान्छेहरू चाहिँ रेडी भएको छैनन्।
अनि मनिषा लुगा लिनु गएकै छैन।
कतिखेर जाने हो थाहा नै छैन। लु लाग्यो भयो। कस्तो दामी देखेको नि मनोज दादाहरूको घर हो, दामी देखेको छ नि। फेरि कालाबजार जाने बाटो चाहिँ दामी भएको छ कि भएको छ भन्दा नि फेरि गएको यहाँ चाहिँ दामी भएको छ कि त्यो पनि पुगेको छ। बेलुका पो भनेको त हौ, भोलि नआएको। बेलुकादेखि चाहिँ म कालाबजारदेखि बाँकीसम्म हिँडेर आउनेवाला छु। यस्तै पाराले त हिँडेको हिँडेको हो म। कालाबजार त देखेको देखाउन पनि अलिकति सक्दिनँ होला। दामी देखिरहेको छ। धरान बजार त कस्तो क्लियर देखेको छ नि। हामी चाहिँ कालाबजार आइपुग्यौँ है बजार। क्याफे त धर्काउनु परिगयो नि हाँसोले नै। कालो बजार चोक आइपुग्यौँ हामी चाहिँ। हावा चाहिँ मस्त चलेको छ, मस्त कस्तो मजा आएको छ। घाम लागे पनि घाम चाहिँ फेरि खतरा लागिरहेको छ। लु फाइनली क्याफे आइपुग्यो। क्याफेमा चाहिँ मान्छे टन्नै छन्। यहाँनिर चाहिँ मान्छे मात्र हो कि गाडी घोडा मात्र हो कि के हो हाम्रो क्याफेमा त। अनि स्कुटी बनेको छ भने चाहिँ म चाहिँ स्कुटीमा जानुपर्ने हुन्छ, तर स्कुटी बन्यो। हेलो हाई, यस आज चाहिँ मेरो भ्लग हो नि फेरि। त्यो के हो तर झार सबै देख्यो अरे। खै बाबुहरू। ल यहाँनिर चाहिँ अहिले एस्प्रेसो झर्दैछ है सिङ्गल सर्टमा, टक्कले आइस के अरे खतरा झर्दैछ है खतरा। अब चाहिँ हामी क्याफे आइपुग्यौँ। क्याफेमा आएर म चाहिँ अब अलिकति ग्रिन टी खान्छु, अनि त्यसपछि एकछिनमा झन्डै लड्यो म त, जहाँ आयो म लड्दै मात्र खोज्छु कि गाइस। जस्तो मलाई खान्छु म अगाडि बढ्दिनँ है। अब म चाहिँ ग्रिन टी बनाएर खानुपर्ने हुन्छ टक्कसँगले। अरे हिमालयको पुरा ग्रिन टी खाँदैछु है म चाहिँ गाइस। प्रेसर हाई छ है मेरो चाहिँ, त्यही भएर म चाहिँ ग्रिन टी खाँदैछु। ग्रिन टी अरे
अनि अस्ति बिहान बिहान कफी, त्यहाँदेखि फेरि म त दुईवटा खानु।
काफी अनि यहाँनिर चाहिँ ग्रिन टी। एकछिनमा हौ तिमीलाई सुगर सिरप हाल्दिन लाइक। आमामामा हिरोइन यस्तो थर्काएको यता हेर त, कस्तो कोल्ड कफी हो कि ल्याउनु नि भन्छ हौ। अरे के भन्छ यो मान्छे, मलाई थर्काउँछ, दिदीलाई थर्काउँछन् बुहारी भएर कस्तो हौ। यहाँनिर हिरोनीहरू आमा फेरि नसक्नुको छन् नि फेरि यहाँ सबजना हिरोनी हिरोनी भएर टक्कसँगले। कहाँ जाने अरे? को को जाने अरे? तिमी पनि जाने भनेको? ए घर बनेकै छ, जाँदा भइहाल्यो त नि हौ अन्त होइन? भाग्यमानीको चाहिँ निधार ठुलो हुन्छ, त्यही भएर मेरो निधार चाहिँ ठुलो छ। 2 हप्ता काठमाडौँ? ओहो ल राम्रो छ ल। 2 हप्ता चाहिँ मजाले घुमेर आउनुपर्छ। हामी पनि जाने एक महिनाको लागि हामी त होइन। अँ यहाँनिर मेरो भ्लगमा एक दुई शब्द बोलिदेऊ यार। आउन यार, कस्तो तिमी यार मेरो भिडियोमा आएर यस्तो हुन्छ नि। भनिदेऊ केही भन्नु छ मेरो भ्लगलाई, के भन्नु छ त? केही भन्नु छैन। कस्तो केही भन्नु छैन हौ। ए ल मेरो शीतली हौ। अनि राम्रो हुँदैन त नि, कस्तो हौ, कस्तो दामी शीतल देखिन्छ है। त्यतिकै त शीतली भन्दै गर्दा नि अस्ति गाडीमा हामी होइन जाँदै थियौँ, अनि एउटा मान्छेले चाहिँ के भन्यो भने यस्तो अरे क्या, अब कस्तो गर्मी गर्मी भयो मेरो शीतली चस्मा निकाल त अरे क्या। अनि त्यहाँदेखि त शीतली भएको छ। यस म त अब घुमेर आज घरतिर फर्किन्छु, बस्दिनँ ल, बाबु छँदैछ। अन्त बाबु छँदैछ, जान्छु घर अब भरे तिमीहरू अब तिनजना। बा स्कुटी नबनाएको? अँ अन्त छिट्टो कि छिट्टो। यो चाहिँ आइस लाटेको लाटे हो, लस्सी होइन, कोल्ड कफी भन्नुभएको होइन? लौठे ल अनुसार हो। क्या हुआ? लुगा चाहिँ त्यसमै गरिदिनु होस्। यत्रो फुलेर यो तपाईँकै हो यो? लौ कहाँ जानु अब उहाँ घर? टेक it, यो मस्ट welcome. चाहिँ खानु थाल्नुभयो है कोल्ड कफी। कस्तो भयो गाइज? क्या हुआ बुहारीको क्या हो?
चाहिँ अहिले गयौँ, भरे आउँछु ल। ल ल, यो चाहिँ लगिहाल्नुहोस् ल, यो चाहिँ लगिहाल्नुहोस्। हामी चाहिँ अब निस्केको। हिरोनी केही खाएनौ त यार तिमीले त अनि। के हो यस्तो राम्री भएर, राम्री भएर अब त मलाई त यो पनि हुँदैन अझ। यता चाहिँ फोटो सेसन हुँदैछ यहाँनिर चाहिँ। छ त हौ मेरो शीतली एउटा ऊ शीतली चस्मा हौ, चस्मा, शीतली चस्मा। आम्मामा दुई तिनवटा। लु जमै लु गाइस, हामी चाहिँ लु हिँडेको। हाम्रो यहाँनिर BMW कारलाई चाहिँ पर्खिराख्नु भएको छ। कारहरूको नाम पनि आउँदैन गाइस, के गर्नु। म चाहिँ तर यहीँ बस्छु ल, साह्रो अप्ठ्यारो हुने रहेछ यहीँ उयो गरेर बस्।
अहिले चाहिँ शङ्खरबेली हामी चाहिँ आइपुगिसक्यौँ है। ल हेर्नुहोस्, अटो र सफारीको भिड हेर्नुहोस् यहाँ चाहिँ होइन।
भिड भिड है।
बाबा फोटो खिच्नु भिडियो बनाउनु गएको अब होइन। अब यहीँबाट हो, त्यहाँ खुट्टा छिराउने ठाउँ छैन गाइस, कसरी बनाउनु होला अब अङ्कल। ल हेर्नुहोस्,
यहीँबाट
अब यहीँबाट हामी चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। ए तपाईँको नम्बर दिनु न अङ्कल। हाम्रो चाहिँ सफारीवाला अङ्कललाई चाहिँ यहाँ एकछिन राख्नुपर्ने हुन्छ।
नम्बर लिइराख्नु त भाउजू।
हेर्नुहोस् है, यहीँबाट यस्तो छ। अब चाहिँ हामी जाँदैछौँ।
लु फाइनल्ली यस्तो भिड राम, के हो यस्तो यो?
आएको नि भाइरल ठाउँ हेर्नुलाई।
कताबाट हो र? यतैबाट नि गेट त ऊ गेट त बनाएछ त, किन? हाँ ल सरी सरी, यस्तो भिड आमा, सोच्दै नसोचेको।
मैले ठाउँ यस्तो रहेछ, पुलै भाँचिएला जस्तो छ। के गर्नु त त्यत्रो कति ढिलो आएको आम्मामा, फोन काटी खै
के तपाईँको अनि स्कुटी, तपाईँको स्कुटी र के अरे उयसमा मिल्छ?
फोन गर्दा
आमामामामा, बाट चाहिँ टिकट सिस्टम हुनु थालेछ। पहिले चाहिँ म यहाँ चप्पल चुट्याउँदै हामी आमा र म आएको थियौँ। अब हामी चाहिँ यहाँनिर भित्र नजाने भयौँ किनकि यस्तो भिड छ, यस्तो भिड छ अनि कसरी जानु यो मान्छेको भिड, त्यहाँ फोटो न फोटो खिच्न पाइन्छ न केही। हावामा अब गएर चाहिँ कर चिसो स्प्राइट खाएर आऊँ ल जाउँ। के कसो कर स्प्राइट खाएर आउनु पर्ने हुन्छ। ल जाउँ ल, नछिरौँ है यहाँ चाहिँ। गयौँ ल। खोइ हौ आमा, आउनु है। खोइ कता जानुभयो? लु गयौँ है हामी चाहिँ नबस्ने यस्तो भिडमा। यो भाइरल ठाउँमा त धेरै नै भाइरल भएछ नि त हौ, गाह्रो छ गाह्रो। कहाँ जानु अब? ए फुल हेर्नुको लागिलाई चाहिँ, यही फुल हेर्नुको लागि चाहिँ मान्छेहरू त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो भित्र छिरिनौँ, यति भिड छ त्यहाँ नटेक्नु त पुल सुल भाँचिन्छ होला सायद।
पहिला फ्रीमा आएकोले तिरीमा रहेछ।
पहिले त फ्रीमा आएको थियौँ, अब त तिरीमा रहेछ होइन। हामी चाहिँ यहाँबाट नजाने भयौँ, हामी चाहिँ अर्को ताल जाने भयौँ। अब ठाउँ अलिक मान्छेहरू नभएको भए त हामी लु तिरीमै भए पनि जान तयार थियौँ, तर यो खुट्टा टेक्ने ठाउँ छैन, गएर के गर्नु? त्यही भएर हामी चाहिँ अर्को ताल जान लागेको। अब लु let's go, let's go everyone. ल ल ल चढ चढ हाम्रो BMW कारमा टक्कसँगले ड्याङ्की ड्याङ यता दुईजना हिरोनीहरू। रासा ताल पनि पो आइपुग्यौँ है, बेगनास ताल भनेको ए बेगनास ताल अरे
ताल अरे बेगनास ताल त पोखरा होइन, थाहा छ होला नि यहाँनिर।
पोखरा त्यही त नि। हजुर
सर
त्यहाँ टेन्ट पार्नु त अङ्कल।
सर र हामी त यहाँ आमा छोरीले त टक्कसँगले सेकुवा चिसो स्प्राइट खुवाएर गएको है। हामी चाहिँ यहाँनिर आएर
दुईजना मात्रै
दुईजना मात्र आइदिएको, मेरो चप्पलै छुट्टिन्जेल भएको छौँ हामी यहाँनिर आएर चाहिँ होइन।
शङ्कर बेली आएको।
शङ्कर बेली आयौँ त्यहाँ सुरुमा, त्यहाँ गएर एउटा चिसो खायौँ हामीले, अनि फेरि यहाँ आएर एउटा चिसो खाएर गएको हामी।
ताल चाहिँ आएको, तर के ताल आयो पनि थाहा छैन है। यो यहाँ चाहिँ फिसिङ गर्नुलाई खतरा छ,
फिसिङ गर्दै बसौँ न अब के के
फिसिङ गर्दैछ। यहाँ माछा निकाल्नु भएको छ भने लु दिनु पर्ने हुन्छ, सबैजनाले माछा पोलेर बरु खानु पर्ला जस्तो छ। खै कत्रो माछा निस्क्यो त भनेर। तर राम्रो नि उयो त। म त फर्स्ट टाइम आएको हो यो बाटो, यहीँको मान्छे भएर यति पनि थाहा छैन। फाइनली गाइज खै के भन्ने ठाउँ आइपुग्यो, थाहा छैन। अब यहाँ यत्रै रामधुनी लेखिरहेको छ।
स्पेसल चाहिँ सरुवा सेकुवा हो होइन, सरुवा सेकुवा हो। अनि सेकुवा
स्वाक्वा खाइदिउँ सक्वा। आयामाक्का कस्तो दामी ठाउँ छ है यहाँ चाहिँ। कस्तो छ हौ गाइजहरू, दामी।
ए भन्छ को दाइ जानु आँटेको, भर्खर आएर बसेको रहेछ त।
जाउँ न त त्यहाँ। ए छैन त्यहाँ ठाउँ, खोइ कहाँनिर त अब हामीलाई टेबल सेट गरिदिनुहुन्छ। यहाँनिर चाहिँ जङ्गलको बिचमा। ए यहाँ चाहिँ के हुँदैछ, यहाँ चाहिँ भिडियो हुँदैछ। सो गाइस त्यहाँ चाहिँ ठाउँ हामीले पाएनौँ बस्ने, अनि हामी चाहिँ अर्को जाँदैछौँ। यहाँ चाहिँ टिकटक रोड रहेछ। अहिले भरे आएर हामी टिकटक बनाउने छौँ।
पहिला यसो अर्कोको व्यवस्था होस्
अनि यहाँ पारी पारी बरु खाली रहेछ त अनि, होइन?
त्यति धेरै मान्छे आउँदैन रहेछ
हो यहीँ बस्नु झन् राम्रो। लु
जाने हो, मान्छे आउँदैन
छैन त, के छ
अहिले चाहिँ। त्यो भने
धेरै मान्छे भएर रहेछ क्या त्यहाँनिर नि।
मान्छे धेरै भएर बालै दिएको छैन क्या।
हानिदिउँ हानिदिउँ बढी गएर हानिदिउँ।
नभए हान्थ्यौँ, म त अघि हान्थेँ।
लु जोसमा आइहाल्छ नि फेरि। ग्याङ खतरा छ नि हाम्रो ग्याङ, फेरि सक्दैन नि फेरि। यो हाँसमा चढेर चाहिँ यस्तो त म त हिँडेर गरिदिन्छु होला त भनेर।
जङ्गलहरू अहिले पुरै
नमस्कार ढोकदिया।
फलो गरिदिन्छु त्यो भन न, कहाँ
फलो होइन, फलो गरिदिनुहोस्। Okay okay.
मान्छे नभनिकन लाटा लाटी जस्तो।
हावाको भ्लगरहरू हो नि त हौ, हामी के गर्नु त, कस्तै पऱ्यौँ हेर्नुहोस् त। हाम्रो बेइज्जत गर्छन् आफ्नै आमाहरूले। के भयो यहाँ भन्दा
तर मलाई वहाँनिर राम्रो लाग्यो। यहाँ गीत बनाइदिनु, यत्रो ठुलो छ त गीत बनाइदिन्छ तिमीलाई, डङ्के डङ्के नाच्छौ कि
नाचाउने हो नि, नाच्ने हो नि।
सबै गर्नु पाउँछ क्या यहाँ।
अब
उतै मान्छे
आमामा के साह्रो के साह्रो यो, के हो यो यस्तो?
सबै गर्नु पाइन्छ अरे, सबै गर्नु पाइन्छ भन्नुहुन्छ अनि
के गर्नु
बाल दिएको छैन त्यहाँ।
पवनजा दिदी के के भन्छन् हौ गाइजहरू? लु त उ त झोलुङ्गामा।
अनि हो त नि।
ए यहाँ ठिकै छ त हौ, झन् सुनसान, मान्छे पनि त्यति छैन है।
आफ्नो कदर छैन होइन, त्यो बाटो
खानेकुराहरू चाहिँ अर्डर गरिसक्यौँ। अघिको चाहिँ त्यहाँ पारी चाहिँ लास्टै भिड थियो र, हजुर लास्टै भिड थियो र हामीले चाहिँ यहाँनिर अहिले चाहिँ यहाँनिर दामी छ टक्क।
भ्लगरहरूलाई नै ढुक्क
अबको 3-4 वर्ष चाहिँ फुल्ने रहेछ यो फुल यहाँ त्यो सिरिजको।
ए यहाँ पनि सिरिस रोपेको, फेरि यहाँ पनि भिड अनि ल ल ल अरे।
अलिक भिड हुन्छ।
आमा किन वहीँ बस्नुभएको?
उयो खै त अर्को सानो भाइ, सानो भाइ खै अर्को।
हाम्रो चाहिँ पहिलो खाजा आइसक्यो है, खाजा चटपट चटपट चाहिँ जहाँ पनि हुनैपर्छ। अनि हाम्रो एक्सट्रिम र हामी चाहिँ यो खाँदैछौँ है, हामी चाहिँ एकदम अरू चाहिँ खाँदिनौँ,
चटपट भएन भने पाइनएप्पल जुस हौ।
हामी चाहिँ एक्सट्रिम खान्छौँ, अरू केही खाँदिनौँ हामी चाहिँ।
एक्सट्रिम खान्छौँ। खाएँ ल।
यो चाहिँ सुकुटी रहेको छ हाम्रो बफ सुकुटी, बफ
तिमीले खाँदैन नि? त खाँदिनँ त के हो भनिदेऊ।
यसलाई चाहिँ चट्टसँगले अमिलो यसरी निचोरेर हालिदिनुपर्छ, अनि चाहिँ दामी हुन्छ ल।
सुकुटी
कोट चटपटे खालको हेर्नुहोस् ल भन्दै।
दामी खङखङ लाग्दो।
ल फेरि लाग्नु पनि वहीँ
हाम्रो चाहिँ फाइनली गाइजहरूको खाएर यहाँ सकिसकेको छ। अब हामी चाहिँ घर फर्किनु पर्ने हुन्छ होइन। यहाँको मौसम चाहिँ अहिले पनि यस्तो घाम लागेर तर हावा चलिरहेको छ हो कि होइन बुहारी? यहाँनिर चाहिँ अघिको एक्सट्रिमले चाहिँ पुगेन र हाम्रो चाहिँ यहाँ कोक हुँदै फेरि फ्यान्टा हुँदैछ।
यता तल चाहिँ नझर त्यो ग्याप चाहिँ नदेखाऊ। फन्ट पेन्टा र उयो मात्रै देखाऊ।
कस्तो खतरा हावा चलिरहेको।
जानु काफ्ले जानु किन मैले टिकटक बनाएर हालेको थिएँ यो काफ्लेमा।
मैले यो गीत
अनि शान्त फुपूले 9:30 बजे राति मलाई कल गर्यो, मनिषा भनेर तिम्रो त टिकटकमा
तालको छेउमा बसिरहेको छौँ।
ल है साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ उठेको खाएर होइन, यहाँ चाहिँ बिल पे गर्नुहुँदैछ माइजूहरूले चाहिँ। त्यही भएर अब चाहिँ हामी निस्केको, पानी पनि हल्का पर्दैछ।
अनि त्यसलाई त मेरो टिकटक उनीहरूले
कस्तो हेर न पानी परेको ठाउँ चाहिँ दामी रहेछ यहाँ चाहिँ। जे होस् अब हामी चाहिँ निस्केको गाइज।
फाइनली गाइज हामी चाहिँ यो तालबाट घर फर्किन लागेको। अब हामी चाहिँ सबैजना घर फर्किँदैछौँ, जाँदैछौँ। पानी पनि छुरछुर छुरछुर परिसक्यो होइन। अब हामी चाहिँ फिसफिसे पानी परिसक्यो होइन त। अब हामी चाहिँ फर्किँदैछौँ सबैजनाले सेकुवा चिसो खाएर। हामी चाहिँ सबैजना हिँड्दैछु, म पनि हिँड्दैछु। के भइसक्यो? कस्तो दामी इन्द्रेणी लाग्यो। इन्द्रेणी लागेको बेलामा चाहिँ म मेरो बाउलाई धेरै मिस गरेको हुन्छु। जहिले पनि सपना र म हुँदाखेरि चाहिँ हाम्रो म बाउको फलेचामा गएर हामी बस्थ्यौँ। अहिले चाहिँ हामी वा कस्तो दामी फोटो सेसन कार्यक्रम हुँदैछ, उहाँ पोज दिनु हुँदैछ उहाँले चाहिँ हो। अनि यहाँ सबजना फोटो खिचिसकेर अब हामी चाहिँ फाइनली घर फर्किने। ए सिम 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 पानी परेर यस्तो भइरहेको छ। ल जाउँ। हाम्रो उहाँ डब्लु के अरे ला गाडीको नामै बिर्स्यौ छ्या मैले त। BMW कारले उहाँ पर्खिराख्नु भएको छ हामीलाई। हामी चाहिँ सबैजना घर फर्किँदैछौँ। पानी पर्दैछ। ऱ्याम्बो उहाँ इन्द्रेणी हेर्न सक्नुहुन्छ कस्तो खतरा छ। अघि चाहिँ यहाँ भिड भएर हामी चाहिँ यहाँ नबसेर हामी चाहिँ अघि पारी गएको थियौँ बस्नलाई। अहिले चाहिँ खुल्ला खुल्ला रहेछ। अब चाहिँ हामी घर फर्किँदैछौँ। फाइनली हामी चाहिँ हाम्रो BMW कारमा बसिसकेको छौँ।
अघिको बाटो होइन, अहिले हेर्नु न यताबाट जानुपर्छ। सर्टकट। यता उयो के अरे रास्ता सिधै।
डाइरेक्ट निस्क्यौँ न। ल जम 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 हिँडेको ल। यस्तो भइरहेको रहेछ। अनि हामी चाहिँ नगएर मान्छेको बाटो हामी चाहिँ यस्तो बिजोग भएर जाँदैछौँ। बेकारमा हामी कहाँ पुगिसक्थ्यौँ, यो बाटो आउने भएर यहाँनिर हालत भएको छ। त्यही भएर चप्पल लाएर हिँड्नुपर्छ गाइस। म चाहिँ जहिले पनि चप्पलै हो मेरो चाहिँ, चप्पलै सजिलो लाग्छ, त्यही भएर म चाहिँ चप्पल लाएर हिँड्छु। यहाँ ख्याट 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 गरेर मान्छेहरू हिँडेर तात यस्तो भएको छ बाटो। यस्तो बाटोमा कसरी जाने हो र, गाह्रो छ घुम्नु जानुलाई पनि बाटो बिग्रेर। फाइनली गाइज हामी चाहिँ घर आइपुगिसक्यौँ। मेरो चाहिँ चार्ज पनि सकेर मैले चाहिँ चार्जै लगाएको थिइनँ नि त, अनि लाइन पनि गएको रहेछ। अनि मैले चाहिँ फोनमा चार्ज लगाइरहेको छु। अन्धकार भइसकेको छ बाहिर चाहिँ। अब आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Bye bye, stay tune guys.